धन्यवाद।
आज चाहिँ अन्तिममा चाहिँ जित्न पुगेको छ एपिएफ होइन, यो चाहिँ दोस्रो जित हो एपिएफको लागि, कस्तो महसुस भएको छ?
मैले चाहिँ अब महसुस चाहिँ अब हाम्रो दोस्रो जित हो, त्यही माथि आफू खेलेर देखाउन पाइयो, खेल देखाउन पाइयो, त्यही ठुलो कुरो।
हजुर चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्छ एपिएफमा?
होइन, हालसालै आएको, अहिले 2 हप्ता भयो।
भर्खरै कन्ट्याक्टमै हुनुहुन्छ। एपिएफबाट आज प्रदर्शनी गर्दै गर्दा विभागीय टोलीमा चाहिँ तपाईँ समावेश हुनुभएको छ, त्यहाँको टिमसँग कोर्डिनेसन गर्न पाउँदा, सँगै खेल्न पाउँदा कस्तो अनुभव भइरहेको छ?
विनोद दाई, अब महेन्द्र दाईहरू, अब राजकुमार निरौला दाई, हेमन्त दाईहरूसँग खेल्नु नि पाउनु नि ठुलो कुरो हो, दाईहरूको साथमा।
हजुर, त्यो ठुलो कुरा हो मान्नुहुन्छ। र चाहिँ आफूलाई चाहिँ यो पिएम कपमा चाहिँ जुन अब तपाईँ त्यहाँ इन्ट्री हुनुभएको छ पिएम कपमा होइन, के अरे हाम्रो एपिएफमा, तपाईँलाई चाहिँ कसले ल्याउनु भयो?
मलाई चाहिँ हाम्रो महेन्द्र दाईले कन्ट्याक्ट गरेर उहाँको थ्रुबाट आएको।
हजुर, आज जस्तो लाग्छ?
यस्तो अब मलाई चाहिँ एउटा सपना थियो, भित्र गएर मैले केही पर्फर्मेन्स देखाउन सक्छु कि भन्ने थियो, र निर्ढुक्क भएर खेलेँ।
हजुर, तपाईँ विभागीय टोलीमा हुनुहुन्छ अहिले, साँच्चीकै तपाईँलाई अब जुन तपाईँ समावेश हुनुभएको छ, तपाईँलाई नेपालको जर्सी लगाउन हुन त रहर त सबैलाई हुन्छ, कतिको के छ तपाईँको?
खेलौँ के अरे, अब जर्सी अब लाउन नलाउन पहिला गेम प्रस्तुत गर्दै जाऊँ, मिहिनेत गर्दै जान्छु, अझै बल्ल त विभागमा आएछु।
हजुर,
अब नेक्स्ट टाइम चाहिँ अझै राम्रो हुँदै आउँछ गेम।
सुशीललाई चाहिँ साथ सपोर्ट गर्नुहुन्छ, हजुर पनि स्याङ्जाको हुनुहुन्छ होइन, र चाहिँ साथ सपोर्ट गर्ने अब गण्डकीको प्लेयरहरूलाई एकदमै माया गर्नुहुन्छ र सरोज बर्देवा पनि हुनुहुन्छ, सरोज बर्देवालाई के भन्नुहुन्छ?
त अब हामी मभन्दा दाई हल्का सिनियर हो, उहाँलाई पनि रेस्पेक्ट दिन्छु, खेलमा दिएमा जता पनि रेस्पेक्टै दिइरहेको हुन्छु।
त्यही त यो पिएम कपमा चाहिँ तपाईँहरूको यो यात्रा अन्त्य भए पनि तपाईँले जुन यो पहिलोचोटि चाहिँ यहाँ प्रदर्शन गर्नुभयो, अन्डर 19मा त खेल्नु भएको थियो होइन, खेलिसक्नु भएको छ र यसमा खेल्न पाउँदा तपाईँलाई कस्तो महसुस भएको छ?
म एकदम खुसी छु, किनकि नेपालको एउटा राम्रो टिम विभागीयबाट आफूले प्रतिनिधित्व गर्नु पाउनु पनि ठुलो कुरो हो। अब आउने दिनमा राम्रो हुँदै जान्छ।
एपिएफको टिमबाट र व्यक्तिगत रूपमा सुशील भनेर चिन्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ सुशीलको तर्फबाट?
दर्शक महानुभावहरूलाई माया छ, अझै नै माया गरिदिनु होला। हजुरको सपोर्टले गर्दा यहाँसम्म आएको छु, साथ सपोर्टले गर्दा। हस्, धन्यवाद।
हस्, धन्यवाद।
स्याङ्जाले हिरो है।